भारत पाकिस्थानबीचको युद्धले नेपालको अर्थतन्त्र घानमा पर्ने चिन्ता। नेपालमा पर्न सक्ने प्रभावपछिको तयारीबारे सांसदहरुद्धारा सरकारसँग जवाफ माग। सुरक्षा र कुटनीतिक सक्रियता बढाउन ध्यानाकर्षण। नीति तथा कार्यक्रममा विरोध र समर्थन जारी। विदेशीने जनशक्ति रोक्ने कार्यक्रम नआएको भन्दै काङ्ग्रेसको असन्तुष्टि। छलफल कर्मकाण्डी र समयको बर्बादी भएको विपक्षीको टिप्पणी। र सत्तारूढ दल र राष्ट्र बैंकभित्रको आन्तरिक किचौलेले गभर्नर नियुक्तिमा ढिलाइ। सरकारलाई रुलिङ गर्न सभामुख सामु सांसदको माग। चाँडै नियुक्ति हुने काङ्ग्रेसको जवाफ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। छिमेकी मुलुक भारत र पाकिस्तान बीच सुरु भएको युद्धका कारण स्वदेशी अर्थतन्त्र घानमा पर्ने चिन्ता थपिएको छ।
कोभिड महामारी र रसिया युक्रेन युद्धको प्रभावबाट लामो समयसम्म मन्दीमा रहेको नेपाली अर्थतन्त्र यतिबेला दक्षिण एसियाका दुई शक्तिशाली मुलुकबीच सुरु भएको युद्धको त्रासदीमा छ। नेपालबाट निकै टाढा रहेको रुस र युक्रेनबीचको युद्धले समेत प्रभावित बनाउने आन्तरिक अर्थतन्त्रलाई छिमेकमा भइरहेको युद्ध चर्कँदै गएमा झनै ठूलो असर पर्ने स्पष्ट छ। वैदेशिक व्यापारका हिसाबले नेपाल 67% भारतसँग निर्भर छ। लगानी, प्रविधि हस्तान्तरण तथा धार्मिक र सामाजिक पक्षसँग भारतसँग नजिक छौँ, जसका कारण युद्धको प्रभाव अर्थतन्त्रको चक्र उत्पादन, वितरणदेखि व्यापार, लगानी, प्रविधिदेखि मुद्रास्फीतिसम्म असर पर्ने देखिन्छ। नेपाल जस्तो सानो अर्थतन्त्र त्यसमा पनि आयातमुखी भएकोले झनै बढी असर पर्ने विज्ञहरूको बुझाइ छ। यता सांसदहरूले भारत र पाकिस्तानबीच जारी तनावले नेपालमा पर्न सक्ने प्रभावपछिको तयारीबारे सरकारसँग जानकारी मागेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसदहरूले भारत र पाकिस्तानबीचको तनावले आपूर्ति लगायतमा प्रभाव पर्न सक्ने भन्दै त्यसको तयारीबारे सरकारले छलफल गर्नुपर्ने र त्यसबारे सरकारले संसदलाई जानकारी गराउनुपर्ने माग गरेका छन्। सांसदहरूले दुवै देशमा रहेका नेपालीहरू र नेपाली विद्यार्थीहरूमाथि बढेको जोखिमबारे ख्याल गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
सम्माननीय सभामुख महोदय, एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तानबीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
केही दिन पहिले भारतको जम्मू कश्मीर राज्यको पहलगाउँमा आतंककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुःखद घटनाले दक्षिण एसियामा अशान्तिको सङ्केत देखिएको छ। हामी कुनै पनि खाले आतंकवाद र आतंककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
भारत पाकिस्तानको हालको तनावले दक्षिण एसियामा व्यापक असर पारिरहेको छ, जसको प्रभाव नेपालमा पनि तत्काल पर्न सक्छ। सभामुख महोदय, नजिकको छिमेकीको अर्को छिमेकीसँग द्वन्द्व भयो भने हामीले भोग्नुपर्ने सम्भावित चुनौतीहरू भू राजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुल्ला सीमा, सुरक्षा जोखिम, आर्थिक निर्भरता, आपूर्तिमा सङ्कट, हवाई यातायात, पर्यटन र व्यापार। सभामुख महोदय, नेपालले असंलग्नता परराष्ट्र नीतिलाई कायम राख्दै भारत र पाकिस्तान दुवैसँग संवाद र कूटनीतिक सक्रियता बढाउनुपर्छ। खुल्ला सीमाका कारण उत्पन्न हुने सुरक्षा जोखिमलाई कम गर्न नेपालले सीमा सुरक्षा बलको क्षमता वृद्धि गर्नुपर्छ। राष्ट्रिय सुरक्षा नीति अनुसार नेपालले आन्तरिक सुरक्षा, सीमा सुरक्षा, साइबर सुरक्षा, आपतकालीन व्यवस्थामा ध्यान दिन आवश्यक छ। सम्मान्य सभामुख महोदय, नेपालले संवेदनशील अवस्थामा संयमता अपनाउँदै सुरक्षा रणनीतिहरू सुदृढ गर्न आवश्यक छ। यसका लागि सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
चालु आर्थिक वर्षको चैत्रसम्म नेपालले भारतबाट 7 खर्ब 85 अर्बको सामान आयात गरेको छ भने भारततर्फ 1 खर्ब 49 अर्बको निर्यात गरेको छ। भन्सार विभागका अनुसार भारतसँग 6 खर्ब 35 अर्ब रुपैयाँको व्यापार घाटा रहेको छ। कुल वैदेशिक व्यापार 14 खर्ब 97 अर्ब पुगेको छ, जसमा आयात 13 खर्ब 9 अर्ब पुगेको छ। यसमा भारतको हिस्सा 2/3 भन्दा बढी छ। भारतसँगै पाकिस्तान पनि नेपालको छिमेकी मुलुक हो। चालु आर्थिक वर्ष 2081-82 साउनदेखि चैत्र मसान्तसम्म नेपालले पाकिस्तानबाट 25 करोड 47 लाख रुपैयाँको वस्तु आयात गरेको देखिन्छ भने 6 करोड 22 लाखको निर्यात गरेको छ, जसमा 19 करोड 24 लाख व्यापार घाटा रहे पनि युद्धका बहुआयामिक असरका कारण नेपालले क्षति बेहोर्नुपर्ने अवस्था छ। हाल पाकिस्तानबाट नेपालमा मसला, औषधिजन्य जडीबुटी, औषधि, सौन्दर्य प्रसाधन र रासायनिक पदार्थ जस्ता वस्तु आयात हुने गरेको छ। भारत प्रशासित कश्मीरमा एक नेपाली र अन्य 25 पर्यटकमाथि आतंकवादी आक्रमण भएको 2 सातापछि बुधबार भारतले पाकिस्तानको कश्मीरमा श्रृङ्खलाबद्ध क्षेप्यास्त्र प्रहार गरेको थियो। नयाँ दिल्लीले हमला गरेसँगै पाकिस्तान अशान्त छ। पाकिस्तानले पनि जवाफी हमला गर्दा भारततर्फ क्षति भएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाको प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभाको शुक्रबारको बैठकमा सभामुख घिमिरेले नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसदहरूले भारत पाकिस्तानमा युद्ध सुरु भएकाले त्यहाँ बसोबास गर्ने नेपालीहरूको समस्याप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। सांसदहरूको ध्यानाकर्षणपछि सभामुख घिमिरेले सभाको तर्फबाट सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
माननीय सदस्यहरू, भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
कश्मीरको पहलगाममा 2 साता अघि भएको आतंकवादी हमलाले भारत र पाकिस्तानबीच युद्धको स्थिति सिर्जना गरेको छ। अपरेसन सिन्दूर घोषणा गरेको भारतले बुधबार बिहान पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका 9 स्थानमा मिसाइल हमला गरेको थियो, जसमा आतंकवादी शिविरलाई निशाना बनाएको दावी भारतको छ। उता पाकिस्तानले भने महिला बालबालिका सहित कम्तीमा 31 जना मारिएको जनाएको छ। पाकिस्तानले बिहिबार अपराह्न उत्तर पश्चिम भारतका 15 सैन्य शिविरमा लक्षित गरी ड्रोन र मिसाइल आक्रमण गरेको भारतको दावी छ। पाकिस्तानले अवन्तिपुरा, श्रीनगर, जम्मू, पठानकोट, अमृतसर, कपुरथाला, जलान्धर, लुधियाना, आदमपुर, भटिन्डा, चण्डीगढ, नाल, फलोदी, उत्तरलाई र भुजलाई सिमाना बनाएको भारतले जनाएको छ। यी दुई विदेशबीचको बढ्दो तनावले विश्व राजनीति तरङ्गित भएको छ। आतंकवादको विरुद्धमा पाकिस्तानी दूतावास अगाडि प्रदर्शन भएको छ। शुक्रबार मध्याह्न काठमाडौँ स्थित पाकिस्तानी दूतावास अगाडि प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले पाकिस्तान पहलगाम आतंककारी आक्रमणमा संलग्नलाई संरक्षण होइन, कारवाही गर, शान्तिको कुनै विकल्प छैन, युद्धको कुनै भविष्य हुँदैन, युद्धमा कसैले पनि जित्दैनन्, पराजित केवल मानवता हुने गर्दछ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। मानवाधिकार तथा शान्ति समाजको आयोजनामा आज काठमाडौँ स्थित भारतीय दूतावास अगाडि पनि प्रदर्शन भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेस सांसदले नीति तथा कार्यक्रममा विदेश जाने जनशक्ति रोक्ने कार्यक्रम नआएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै काङ्ग्रेस सांसद दीपक गिरीले नीति तथा कार्यक्रममा विदेश जाने युवाको लर्कोलाई रोक्न सक्ने कार्यक्रम नसमेटिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। विगतलाई सम्झने हो भने सत्तापक्षीय सांसदको हैसियतमा स्मल is beautiful भने पनि वर्तमान अवस्थामा भने अलिकति नराम्रो हो कि भन्ने लाग्न थालेको पनि जिकिर गर्नुभयो। सांसद गिरीले नीति तथा कार्यक्रममा स्पष्ट रूपमा प्रस्तुत भएका कुराहरू बदल्न सकिन्छ त भनी प्रश्न गर्दै त्यसैले नीति तथा कार्यक्रममा प्रस्तुत नभएका कुरा चर्चाको रूपमा बलियो ढङ्गले आएकाले अब परम्परागत शैलीलाई परिवर्तन गर्दा नै राम्रो हुने विचार पनि राख्नुभयो।
यो कुरो सही हो त? यसलाई यो नीति तथा कार्यक्रममा यस्ता कुराहरू आउँदा के हुन्थ्यो? हामी सबै सांसदहरूले के बोलिरहेका छौँ भनेपछि विदेश जाने युवाको लर्को छ। अघि विशेष समयमा बोल्ने मान्य सांसदजीले युवाहरूको लर्को मात्र होइन, फ्यामिलीको पनि लर्को लाग्न लागिसक्यो। एउटा सरकार पक्ष सांसदले भन्दा स्मल is beautiful भन्न सकिन्छ, तर त्यसलाई गहिरो गरी अध्ययन गर्ने हो भने र विगतलाई सम्झिने हो भने स्मल is beautiful अलिकति नराम्रो नराम्रो हुन्छ कि जस्तो लाग्छ। यहाँ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हाम्रो परम्परागत शैली छ। मैले भने नि ठुलो मेहनतका साथ आएको छ नीति तथा कार्यक्रम। कि यो नीति तथा कार्यक्रममा हामीले जुन कुराहरू स्पष्ट ढङ्गले प्रस्तुत गर्छौँ त्यो भोलि बदलिन्छ त? बदलिँदैन रे। त्यसैले मेरो आग्रह छ, यो परम्परागत शैलीलाई परिवर्तन गर्दा बेस हुने थियो कि।
काङ्ग्रेस सांसद गिरीले नीति तथा कार्यक्रममा भएका कार्यक्रम लागू गरे वास्तवमै राम्रो रहेको दावी पनि गर्नुभयो। बैठकमा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले नीति तथा कार्यक्रममाथिको छलफल समयको बर्बादी भएको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम परम्परा धान्न आएको बताउँदै त्यसमा कमा र फुल स्टप पनि परिवर्तन नहुने बताउनुभयो। उहाँले सांसदहरूका सुझावलाई सरकारले बेवास्ता गर्ने गरेको भन्दै नीति तथा कार्यक्रमको छलफल र बजेटका प्रक्रियाहरूलाई बदल्न जरुरी रहेको पनि औल्याउनुभयो। सांसद शर्माले संसदका बहस र छलफललाई समयको बर्बाद गर्ने र उनीहरूको बोली संसद र जनतालाई सुनाउने मात्र नबनाउन सरकारलाई आग्रह पनि गर्नुभयो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रमले नागरिकको आशा र अपेक्षालाई पूरा गर्न नसक्ने दावी समेत गर्नुभयो।
नीति कार्यक्रममाथि छलफल गरिरहँदाखेरि विगतमा हामीले धेरै पटक भन्यौँ, हामीले के भन्यौँ भने नीति कार्यक्रम परम्परागत भए, नीति कार्यक्रम कर्मकाण्डी भए, यसमा कमा फुलस्टप पनि परिवर्तन हुँदैन, समय सधैँ वेस्ट भयो, यसलाई बदल्नुपर्छ किनकि हामी लोकतन्त्रमा छौँ। कमसेकम नीति कार्यक्रम अलि छिटो ल्याउने, त्यो क्यालेन्डर परिवर्तन गर्ने र सांसदका मतहरूलाई सुझावका रूपमा समेट्ने भनेर सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गर्यो र त्यो क्यालेन्डर सार्वजनिक पनि गर्यो। तर यसपटक मेरो अपेक्षा थियो, यसपटक सरकारले त्यसलाई थप परिमार्जन गर्नेछ र सांसदहरूको विभिन्न ग्रुपमा छलफल गर्नेछ। नीति कार्यक्रमलाई प्रादेशिक रूपमा सम्भव हुन्छ, जिल्लागत रूपमा सम्भव हुन्छ या कसरी सम्भव हुन्छ, सांसदहरूका मतहरू लिनेछ, सुझावहरू लिनेछ र नीति कार्यक्रम फाइनल्ली यहाँ प्रस्तुत गर्नेछ भन्ने अपेक्षा थियो। तर त्यसो भएन सभामुखज्यू। भयो त के त भन्दा त्यही सुरुवात गरिएको, अघिल्लो सरकारले सुरुवात गरेको त्यो लोकतान्त्रिक विधि र त्यो पद्धतिलाई पनि खारेज गरियो।
बैठकमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कर्मकाण्डीमा आधारित नीति भएको आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रममाथि आफ्नो पार्टीका सांसदहरूले रचनात्मक सुझाव दिएको भए पनि सुझाव कार्यान्वयन नहुने कुरामा शङ्का नरहेको भन्दै विगतमा जस्तै यसपटकको नीति तथा कार्यक्रम पनि हुबहु पारित हुने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमले स्थानीय सरकारलाई स्रोत साधनबाट टाढा राखेर कमजोर बनाएको बताउँदै सङ्घीयतालाई बलियो बनाउने हो भने ढाँचा परिवर्तन गर्नुपर्नेमा जोड पनि दिनुभयो।
सर्वप्रथम त म हाम्रा पार्टीका माननीय सांसदहरूले यसअघि बोल्नुभएको कुराहरू, व्यक्त गर्नुभएको विचारहरूलाई समर्थन गर्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रमलाई जनअपेक्षा अनुरूप बनाउन आफ्नो विचार र सुझाव दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यस्ता रचनात्मक विचारहरू हाम्रा पार्टीका सांसदहरूले मात्र होइन, अरू माननीय साथीहरूले पनि दिनुभएको छ। तर नीति तथा कार्यक्रमको बहस सत्ता पक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ, यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ।
रासोपा कार्यवाहक सभापति अर्यालले नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा समावेश गरेको भए पनि कसरी सुशासन दिने भन्ने उल्लेख नभएको पनि बताउनु भएको छ। यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फजुल खर्चको मुख्य कारण प्रदेश संरचना भएको उल्लेख गर्दै सबैको सहमतिमा प्रदेश खारेज गर्ने प्रस्ताव राख्नुभयो। वर्तमान सङ्घीय अवस्थाले सबैलाई समेट्न नसकेको टिप्पणी गर्दै उहाँले नयाँ मौलिक संरचना निर्माण गर्नुपर्ने बताउनुभयो। सबैलाई समेट्न सकिने गरी नयाँ मौलिक संरचना निर्माण गरे मुलुकमा रहेका असन्तुष्टिको समेत सम्बोधन हुने उहाँको भनाइ छ।
यता सैद्धान्तिक हिसाब किताबले कति कुरा लेखाइमा कमी भए पनि अब नराम्रो त कसरी भन्नु र, भ्रष्टाचार निवारण गर्ने, अनावश्यक संरचना खारेज गर्ने भनेको नराम्रो त कहाँ छ र? तर त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता छ कि छैन? नीति के हो यो वर्ष सरकारको र त्यो नीति कार्यान्वयन गर्ने कार्यक्रम के हो, प्रश्न आउनु पर्यो, प्रतिबद्धता आउनु पर्यो। नत्र भए म हिन्दुत्वमा विश्वास राख्ने मानिस भएको हुनाले कर्मकाण्डी भनेर भन्दिनँ। कर्मकाण्ड अकारण छैन। कर्मकाण्डलाई विधिपूर्वक गरियो भने त्यसको माने छ। त्यस कारणले यसलाई कर्मकाण्डी भन्दिनँ, तर यो औपचारिकता पुरा गर्न आएको चिज मात्रै हो। यसले कुनै आशा जगाउन सक्दैन र कुनै आशा जगाउने काम गर्दैन।
अध्यक्ष लिङ्गदेनले संविधान र गणतन्त्रात्मक व्यवस्थाको विरोधमा राजनीति गर्न नपाउने सरकारको नीतिको विरोध समेत गर्नुभयो। यता नेकपा एमालेका सांसद गोकुल बास्कोटाले भने राजा खोजेर समय बर्बाद नगर्न राजावादीहरूलाई सुझाव दिँदै तासका बुङ्का राजारानी खोजेर अब जिन्दगी गुजार्नुहोस् भने कटाक्ष गर्नुभयो। उहाँले राजसंस्थाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आन्दोलन गर्ने नभई आगामी निर्वाचनमा बहुमत ल्याउने कोसिस गर्न समेत सुझाव दिनुभयो।
अब यहाँ साथीहरू केही व्यवस्था बदल आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भन्ने छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्ने, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
एमाले सांसद बास्कोटाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको स्वागत गर्दै समग्र मुलुकको विकासमा टेवा पुग्ने गरी विकास गर्न सुझाव पनि दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणको आर्थिक विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रको तर्फबाट बोल्दै दलका प्रमुख सचेतक हितराज पाण्डेले यस्तो आग्रह गर्नुभएको हो। उहाँले प्राधिकरणका निवर्तमान र वर्तमान प्रबन्ध निर्देशकहरूले जानकारी गराएको खर्च र आम्दानीको विवरणले आम जनतामा अन्यलता सिर्जना गरेको भन्दै ध्यानाकर्षण समेत गराउनुभयो।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु।
प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण 13 अर्ब 61 करोड रुपियाँ नाफामा रहेको दावी गरिरहँदा प्राधिकरणका नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले श्वेतपत्र जारी गर्दै प्राधिकरण घाटामा रहेको तथ्याङ्क सार्वजनिक गर्नुभयो। उहाँका अनुसार प्राधिकरण अहिले पनि 5 अर्ब 26 करोड रुपियाँ घाटामा रहेको छ। बैठकमा उद्योगपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले सांसदहरूलाई अधिकार सम्पन्न बनाइदिनु पर्नेमा जोड दिनुभएको छ। उहाँले सांसद कोषको कुरा हुने गरेको बताउँदै सांसदलाई कोष नभई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचन क्षेत्रमा ट्याङ्की बनेको 10 वर्ष पुग्दा पनि पाइपको अभावले जनताले पानी खान नपाएको बताउँदै यस्ता कैयौँ उदाहरणहरू रहेको जिकिर गर्नुभयो। उहाँले कुनै निर्वाचित सांसदले आफ्नो क्षेत्रमा भएका विकास निर्माणको योजनाहरूलाई मूल्याङ्कन, अनुगमन र बजेट अभावको खण्डमा सम्बद्ध मन्त्रालयले हात बलियो नपारिदिए श्रृङ्खलाबद्ध ढङ्गबाट विकासको प्रक्रिया अगाडि बढ्न सक्ने धारणा पनि राख्नुभयो।
सांसद फन्डको कुरा हुने गर्दछ, सांसदलाई दिइने चाहिँ सहयोगका कुरा हुँदैछ। सांसदलाई मेरो सधैँभरि एउटै मान्यता रह्यो कि सांसदलाई फन्ड दिने होइन, सांसदलाई अधिकार सम्पन्न बनाउनु पर्यो। सांसदले आफ्नो चुनाव क्षेत्रमा त्यहाँ भएका अधुरा प्रोजेक्टहरूलाई कम्प्लिट गर्नका लागि कैयौँ यस्तासम्म चाहिँ नि दुःखदायी चाहिँ उदाहरणहरू म प्रस्तुत गर्न सक्छु आफ्नै क्षेत्रको चाहिँ अनुभवको आधारमा। ट्याङ्की 10 वर्षदेखि जोडिएर बसेको छ, पाइपको आधारमा पानी जनताले खान सकेका छैनन्। तर त्यो कुरामा चाहिँ सांसदको कुनै भूमिका छैन। एउटा निर्वाचित सांसदको, निर्वाचित सांसदले आफ्ना क्षेत्रमा भएका यदि विकास निर्माणका योजनाहरू, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रदेश तहको होस् वा सङ्घीय तहको होस्, यदि त्यसलाई निरन्तर त्यसलाई मूल्याङ्कन नगर्ने हो भने, अनुगमन नगर्ने हो भने, नपुगेको पैसाको लागि सम्बद्ध मन्त्रालयले उनीहरूको हात बलियो नपार्ने हो भने यो होल श्रृङ्खलाबद्ध ढङ्गबाट यो डेभलपमेन्टको प्रोसेस अगाडि बढ्न सक्दैन।
सांसद चौधरीले रोजगारीको लागि दैनिक 3000को सङ्ख्यामा नेपालीहरू विदेशिएको तर्फ चिन्ता व्यक्त गर्दै सरकारको गम्भीर ध्यानाकर्षण पनि गराउनु भएको छ। बैठकमा सांसदहरूले वर्षायाममा बाढी पहिरोबाट भएको क्षतिको राहत आजसम्म प्राप्त नभएको, तराईका जिल्ला खाद्यान्न उत्पादनका हिसाबले महत्त्वपूर्ण भए पनि सिँचाइ र समयमै मलखाद उपलब्ध नभएका कारण किसानले समस्या झेलिरहनु परेको गुनासो पनि गरेका छन्। यस्तै किसानलाई समयमै मलखाद उपलब्ध गराउन माग समेत गरेका छन्। सत्तारूढ दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको खिचातानी र नेपाल राष्ट्र बैङ्कभित्रकै आन्तरिक किचलोका कारण गभर्नर नियुक्ति प्रक्रियामा ढिलाइ भएको छ।
राष्ट्र ब्याङ्क ऐनमा बहालवाला गभर्नरले अवकाश लिनु एक महिना अगाडि नयाँ गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था रहे पनि राष्ट्र ब्याङ्क गभर्नरविहीन भएको एक महिना बित्दा पनि नियुक्ति हुन सकेको छैन। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइका कारण केन्द्रीय ब्याङ्कको छविमा नै गम्भीर असर पुगेको छ। सत्ता साझेदार दल एमाले र काङ्ग्रेसबीच गभर्नर काङ्ग्रेसको कोटाबाट नियुक्त गर्ने सहमति बने पनि हालसम्म नियुक्ति प्रक्रिया नै अगाडि बढ्न सकेको छैन। सत्तारूढ दल काङ्ग्रेसले कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने गरी छलफल अगाडि बढाएको छ। तर गभर्नर बन्ने होडबाजीमा रहनुभएकी कायम मुकायम गभर्नर निलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेर अड्काएर राख्नु भएको छ। ढुङ्गाना एमाले निकट मानिनुहुन्छ। अर्थमन्त्री विष्णु पौडेलले कायम मुकायम गभर्नर ढुङ्गानालाई भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिँदा पनि उहाँ टसमस हुनुभएको छैन। ढुङ्गानाले भने कायम मुकायमलाई कार्यकारी निर्देशकको राजीनामा स्वीकृत गर्ने अधिकार नरहेको तर्क गर्दै आउनुभएको बताएको छ। देशको अर्थतन्त्र लयमा नहिँडेको बेला देशको वित्तीय निर्णायक संस्था नेतृत्वविहीन हुनु लज्जास्पद भएको र त्यसमा पनि भागबन्दा हुनु पीडादायी भएको भन्दै सांसदहरूले आपत्ति जनाउँदै आएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह नै गर्नुभयो। सांसद ढकालले मुलुक ग्रे लिस्टमा परेको अवस्थामा गभर्नरको एक एक दिनको समय महत्त्वपूर्ण हुने भन्दै तत्काल नियुक्ति गर्न रुलिङ गर्न आग्रह गर्नुभयो।
महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। मौद्रिक नीतिको कार्यान्वयन गर्ने निकाय, त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने निकाय, वित्त बजार र मुद्रा बजारलाई नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागभण्डाको विषय छताछुल्ल बनाइएको छ। वर्तमान अवस्थाको जटिल परिस्थितिको अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई चलायमान बनाउन पक्कै पनि राष्ट्र ब्याङ्कको नेतृत्वको भूमिका हरेक एक एक दिन महत्त्व छ। ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु।
यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्र ब्याङ्कको गभर्नर चाँडै नियुक्ति हुने बताउनु भएको छ। शुक्रबार निजी निवास बुढानीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा सभापति देउवाले राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्तिको विषय ढिलो भएको पदाधिकारीको गुनासोपछि अब छिटै नियुक्ति हुने आश्वासन दिनुभएको हो।
बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभापति देउवाको भनाइ उद्धृत गर्दै राष्ट्र ब्याङ्कको नेतृत्व मौद्रिक र वित्त नीतिलाई समन्वयात्मक ढङ्गबाट अगाडि बढाउन सक्ने व्यक्ति गभर्नर बन्नुपर्ने बताउनु भएको जानकारी दिनुभयो। प्रवक्ता महतले सरकारमा रहेका राजनीतिक दलहरूको सहमतिबाटै गभर्नरको नियुक्ति हुने पनि दावी गर्नुभयो।
राष्ट्र ब्याङ्कको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र ब्याङ्कको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
गभर्नर खाली भएको वैशाख 24 गते एक महिना पुगेको छ, तर सरकारले नियुक्तिका लागि प्रक्रिया अगाडि बढाए पनि सिफारिस समितिले कानुन बमोजिम गभर्नर बन्नेहरूको नाम सिफारिस गर्न सकेको छैन।
सत्तारूढ दल नेपाली काङ्ग्रेसले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्ग्याउनु परेमा जोड दिएको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले टीआरसीसँग सम्बन्धित विषयहरू छिटो टुङ्ग्याउनु परेमा जोड दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू टुङ्गो लगाउन धेरै ढिला भइसकेको र सर्वोच्च अदालतको परिमार्जन गर्ने आदेशपछि कानुन टुङ्ग्याएको भए पनि अझै पनि संरचना नबन्नाले काम अगाडि बढ्न नसकेको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्ग्याउन सम्बन्धित पक्ष राजनीतिक दलहरूसँग छिटो कुराकानी गरेर अघि बढ्नुपर्ने बताउँदै संवैधानिक संरचनाहरूलाई पूर्ति गर्ने विषयलाई पनि सरकारले महत्त्वका साथ अघि बढाउनु पर्ने बताउनुभयो।
मूलभूत रूपमा अहिले यो टिआरसी र डिसएपियरेन्स बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ।
व्यक्तिहरूको छान
यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ र त्यही किसिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
आयोगलाई पुनः दिनु पर्यो। सत्यनिरूपण मेलमिलापको विषय
सँगसँगै अर्को जति पनि यो संवैधानिक संरचनाहरू छन् त्यसलाई पनि त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
निकाय
बैठकमा शिक्षा विधेयकको सम्बन्धमा पनि छलफल भएको थियो, जसमा शिक्षा विधेयक छिटो टुङ्ग्याउनु पर्ने र टुङ्ग्याउने क्रममा सार्वजनिक विद्यालय, निजी विद्यालयहरू सबैलाई समेटेर टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता डाक्टर महतले भविष्यमा निजी विद्यालय स्थापना गर्ने कुरा कायममा राख्नुपर्ने भन्दै निजी विद्यालय भविष्यमा नराख्ने हो भने विद्यालय तहकै लागि पनि विदेश अध्ययन गर्ने क्रम बढ्ने डर रहेको बताउनुभयो। त्यो अवस्था आउन दिन नहुनेमा काङ्ग्रेस सचेत रहेको भन्दै उहाँले निजी विद्यालयको शिक्षकको सेवा सुविधाको बारेमा पनि विधेयकले बोल्नुपर्ने स्पष्ट पार्नुभयो।
त्यही शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। त्यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनुपर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो। संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ। किनकि अब निजी क्षेत्रलाई भविष्यमा निजी स्कुल भविष्यमा नराख्ने कुरा गर्ने हो भने अहिले त कलेजको विदेशिन थालेका छन्, अब स्कुलको पनि विदेशिन थाल्छन्। अब त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन। निजी स्कुलहरूले पनि जस्तो शिक्षकहरूको चाहिँ सेवा सुविधाका विषयमा पनि विधेयकले एउटा स्पष्ट बोल्नुपर्छ।
काङ्ग्रेस प्रवक्ता महतले निजी विद्यालय अत्याधिक नाफामुखी नहुनेतर्फ पनि सचेत रहनुपर्ने पनि स्पष्ट पार्नुभएको छ। होम एप्लायन्सेस प्रदायक नोबेल इलेक्ट्रोनिक्स नेपाल र एनबिएससीले नेपालमा नोबेल ब्रान्डको औपचारिक सुरुवात गरेको छ। दक्षिण एसियामा पहिलोपटक प्रवेश गरेको major and small domestic appliances, consumer electronics appliances र बिल्ट इन एप्लायन्सेसहरूको उत्पादनमा परिचित ब्रान्ड हो। नोबेलका ब्रान्डले 26 भन्दा बढी देशहरूमा आफ्ना उपभोक्तालाई गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको कम्पनीको दावी छ। परिवारलाई एकसाथ ल्याउने नारासहित नोबेलले सधैँ गुणस्तर, भरपर्दो सेवा र उपभोक्ताको सन्तुष्टिलाई प्राथमिकता दिने गरेको नोबेल इलेक्ट्रोनिक्सकी महाप्रबन्धक सञ्चिता कार्कीले जानकारी दिनुभयो। उहाँले आधुनिक परिवारको आवश्यकता पूरा गर्ने अत्याधुनिक प्रविधि, भरपर्दो सेवा र उचित मूल्य संयोजन गरेको दावी समेत गर्नुभयो।
कस्टमरहरूलाई चाहिँ क्वालिटी प्रोभाइड गर्ने हो एज पर their payment. अब तपाईँको उहाँहरूले पे गर्ने अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्वालिटी प्रोभाइड गरिदिने हो मेन थिङ चाहिँ। अनि प्लस आफ्टर सेल्स चाहिँ हामी सर्भिस पनि त्यही अनुसारले दिने चाहिँ हामीले एउटा प्रमिस चाहिँ गरेको छ। सो मेरो टार्गेट कस्टमर चाहिँ रिटेल मात्र नभएर मैले चाहिँ B2B पनि गर्छु, प्रोजेक्ट पनि गर्छु, अल the dealers पनि गर्छु।
नोबेल होम एप्लायन्सेस विश्वभर 26 भन्दा बढी देशहरूमा आफ्ना उपभोक्ताहरूलाई गुणस्तरीय, भरपर्दो सेवा र नवप्रवर्तनका रूपमा परिचित छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारत पाकिस्थानबीचको युद्धले नेपालको अर्थतन्त्र घानमा पर्ने चिन्ता, नेपालमा पर्न सक्ने प्रभावपछिको तयारीबारे सांसदहरुद्वारा सरकारसँग जवाफ माग, सुरक्षा र कुटनीतिक सक्रियता बढाउन ध्यानाकर्षण। नीति तथा कार्यक्रममा विरोध र समर्थन जारी, विदेशीने जनशक्ति रोक्ने कार्यक्रम नआएको भन्दै काङ्ग्रेसको असन्तुष्टि, छलफल कर्मकाण्डी र समयको बर्बादी भएको विपक्षीको टिप्पणी। र सत्तारूढ दल र राष्ट्र बैङ्कभित्रको आन्तरिक किचौलेले गभर्नर नियुक्तिमा ढिलाइ, सरकारलाई रुलिङ गर्न सभामुख सामु सांसदको माग, चाँडै नियुक्ति हुने काङ्ग्रेसको जवाब। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,